नमस्कार, आजको राशिफलमा स्वागत छ। म अस्मिता बम। आज विक्रम सम्वत 2082 साल असार 32 गते बुधबार, इस्वी सम्वत 2025 जुलाई 16 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नुभएको आजको राशिफल। मेष राशि, शत्रु कमजोर हुनेछ। नौलो कार्यहरूमा विशेष सावधानी राख्नुहोला। लापरवाहीले गर्दा अशान्ति र रुकावटको योग छ। स्वास्थ्य सामान्य रहनेछ। ओम चन्द्राय नमःको जाप गर्नुहोला। वृष राशि, नयाँ कार्य बन्ने योग छ। लेनदेनमा सावधानी तथा आर्थिक कार्यहरूमा अनुकूल प्रगति हुनेछ। वाहन सावधानी जरुरी छ तथा आकस्मिक धनलाभको योग रहेको छ। मिथुन राशि, स्वास्थ्यमा सामान्य परेशानीको योग छ। खानपिनमाथि सन्तुलन राख्न जरुरी छ। बाहिरी सहयोगमा कमी रहन्छ। वाणी संयम राख्नुहोला। राजनीतिक कार्य सफल हुने योग छ। कर्कट राशि, धार्मिक यात्रा हुनेछ। दैनिक आम्दानी राम्रो हुन्छ। बाहिरी सहयोग प्राप्त होला तथा सन्तानको सुख प्राप्त हुन्छ। मनमा सन्तुलन राख्नुहोला। यसको साथै ओम चन्द्राय नमःको जाप गर्नुहोला। सिंह राशि, स्वास्थ्यमा गडबड हुने योग छ। व्यर्थको यात्राले गर्दा परेशानी हुनेछ। साहसिक कार्य सफल हुन्छ। प्रभावमा वृद्धि हुन्छ। सुखद समाचार प्राप्त हुनेछ। आजको दिन सामान्य रूपमा जानेछ। कन्या राशि, स्वास्थ्यमा लाभ हुन्छ। शिक्षा सम्बन्धी कार्यमा रुकावट आउँछ। नयाँ साथी बन्नेछन् भने कर्मचारीहरूमाथि ध्यान राख्नुहोला। अर्कामाथि भरोसा र अपेक्षा नगर्नुहोला। अन्जान व्यक्तिसँग विवाद हुने योग रहेको छ। तुला राशि, तपाईको शान्तिमा वृद्धि हुने योग छ। शुभ कार्यमा बढी खर्च हुने देखिन्छ। अनावश्यक जिम्मेवारी लिनु हुँदैन। अनावश्यक विवाद हुने योग छ। स्वास्थ्य सम्बन्धी समस्याको योग पनि रहेको छ। वृश्चिक राशि, पराक्रममा वृद्धिको योग छ। अहंकारमा वृद्धि हुनेछ। नयाँ कार्य बन्ने योग छ। वाणी संयम राख्नुहोला। राजनीतिक कार्य सफल हुन्छ। सोच विचार गरेर नयाँ काम गर्नुहोला। धनु राशि, दैनिक आय राम्रो रहन्छ। शैक्षिक कार्यको लागि शुभ समय छ। अनावश्यक जिम्मेवारी लिन राम्रो हुँदैन। खर्चमाथि नियन्त्रण राख्नुहोला। जोखिम भएको कार्य गर्नुहुँदैन। मकर राशि, नयाँ कार्यमा सहभागी हुने अवसर मिल्नेछ। पुरानो इष्टमित्रहरूसँग भेटघाट हुनेछ। खर्चमाथि नियन्त्रण राख्नुहोला। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। शत्रु पराजय हुनेछन् भने ओम स शनिचराय नमःको 10 पटक जाप गर्नुहोला। कुम्भ राशि, व्यर्थको यात्रा र खर्च हुन्छ। व्यापारिक र आर्थिक कार्य सफल हुन्छ। सन्तान सुख प्राप्त हुन्छ। धार्मिक रुचि बढ्छ। वाहन सावधानी राख्नुहोला। राजनीतिक कार्यमा पनि राम्रो सफलता हुन्छ। मीन राशि, राजकीय कार्यमा वृद्धि भएकोले जिम्मेवारीमा पनि वृद्धि हुन्छ। वाहन सावधानी राख्नुहोला। नातागोतासँग मनमुटाव रहन सक्छ। धनलाभमा कमी हुनेछ भने नयाँ सम्बन्ध बन्ने योग छ। वाणी संयम राख्न जरुरी छ।